कान्छीलाई यो प्युरी बनाउनलाई अर्ग्यानिक केरो यो अर्ग्यानिक केरो। अनि मैले यो सबै पोखेर यहाँ चाहिँ यति राखेँ होइन। मसँग त स्टिमर छैन, त्यही भएर म मोमो पकाउने भाँडामै यति स्टिम गर्न छोपेर राखिदिन्छु। स्टिम भएर चाहिँ यतिको भयो। अब यसलाई चाहिँ मिक्सीमा हामीले ग्राइन्ड गर्ने, पिन्ने, अनि त्यसपछि यतिको पेस्ट हुन्छ। अनि फर्मुला मिल्क मिक्स गर्ने, अनि त्यसपछि फेरि एकचोटि पिन्ने यसलाई। अनि यो यतिको पेस्ट हुन्छ। अब आफूलाई कति बाक्लो पातलो चाहिएको छ होइन, बच्चाले कतिको डाइजेस्ट गर्न सक्छ सक्दैन भनेर आफ्नो हिसाबले बनाउने। अब कान्छीलाई दिन्छु म। यो फर्स्ट ट्राई हो, कस्तो हुन्छ, यसले मिठो मान्छ कि मान्दैन है। कान्छाले खान्छ कि खान्न यो ग्रिन पिज केरो? मिठो लाग्छ कि लाग्दैन छोरी? त्यतिले खाने मैले छोरीले मनपर्छ कि पर्दैन? ओ मिठो छ। हिजो त एप्पल अनि क्यारोट प्युरी त मिठो भएको थियो त, मिठो छ। ल मुख बनाउँछ। ग्रिन पिज केरो कस्तो मिठो हुन्छ, कस्तो मिठो हुन्छ। वाउ कान्छी लौ आम्मा कसले खान्छ? अब कान्छीले खान्छ हो। छोरी कसले खान्छ? उही नक्कलु न, मुखमा हात नहाल न। आम्मा मिठो छ। आइ नक्कल नपाल कि तिमी फेरि नक्कल पाल्छिन् कि फेरि। ल आयो भयो भयो, नक्कल पाल्छन्, नक्कल पाल्छ छोरीले। जता आवाज आयो त्यतै फर्किनु पर्ने। यता छ माम, यता छ। यसरी मखना र चामल चाहिँ यस धोएर सुकाएको छ होइन। यो चामल चाहिँ धोएर सुकाएको छ। अनि यसलाई चाहिँ अब नानीको लागि प्युरी बनाउन अथवा खिचडी बनाउन जे बनाउन पनि भइहाल्यो। अनि मखना पनि एकदम राम्रो हुन्छ र बच्चाहरूको लागि भनेर यसरी सुकाएको छ। अब यसलाई सुकाएर भित्र केही किराहरू छ कि केलाएर राख्ने। अहिलेलाई चाहिँ यो सुकाएर राख्ने, पछि चाहिँ रोस्ट गरेर अनि यसलाई प्युरी बनाएर खुवाउनलाई चाहिँ। यो चाहिँ अस्ति धोएर सुकाएको चामल हो, त्यसलाई चाहिँ भुटेको, अलिक धेरै नै भुटेर यस्तो भएछ कि रातो। अब यसलाई म मिक्सीमा पिन्छु, चाल्ने। अब यतिको धुलो चाहिँ भयो होइन। अनि यसलाई अब पानीमा पकाएर पछि खुवाउने। अहिले चाहिँ म यो स्टोर गरेर राख्छु। आज चाहिँ म कान्छीलाई यो ब्रोकौली र अनि स्ट्रबेरी राखेर प्युरी बनाइदिन्छु। मैले एज युजुअल जहिले पनि यसमा स्टिमरमै, यो मोमो पकाउने भाँडामै स्टिम गर्छु होइन। यो राखेर प्युरी बनाएर खुवाउँछु आज चाहिँ। मैले चाहिँ यति स्टिम गर्नलाई राखेँ ब्रोकौली, अनि त्यसपछि लास्टमा प्युरी बनाउने बेला मात्र हाल्छु स्ट्रबेरी चाहिँ। यतिको राख्यो, स्ट्रबेरी राख्यो। अब बन्द भयो छोरी, बन्द भयो। डर लाग्छ? खै खै।
यतिको प्युरी भयो। अब म चाहिँ यसमा खन्याउँछु। अब कस्तो लाग्छ है छोरीलाई। म चाहिँ जहिले पनि आफूले टेस्ट गरेर दिन्छु कि पहिला, अब कस्तो हुन्छ होइन, अब आफूलाई पनि त मन पर्नु पर्यो। अब नुन चिनी बिनाको त कस्तो हुन्छ होला आफै सोच्नु। तर सकभर अलिकति आफूले पनि टेस्ट गर्छु, ठिकै छ, खाना मिल्ने त लायकको छ भने दिन्छु, नत्र दिँदैन। तर यो चाहिँ ठिक ठिकै लाग्यो। अस्ति क्यारोट अनि बनाना प्युरी दिए अनुसार त्यो चाहिँ ठिक थियो, यो चाहिँ अलिकति अर्को अर्को डिफ्रेन्ट लाग्यो। हेरौँ अब कान्छीले खान्छ कि खाँदैन। यसमा चाहिँ तातो पानी हाल्ने, खाना तातो भइरहन्छ। थुप्रै जाने रहेछ त पानी त यसमा, एक गिलासभन्दा बढी गयो त।
त्यहाँ त्यो बर्खाभरि आफ्नो पानी
दुई तिनपल्ट हाल्नु चाहिँ। अनि यो सक्सन पनि रहेछ कि तल, यस्तो तान्दा पनि नआउने।
तान्दैन मान्छे।
कान्छा मिठो छ? मिठो छैन नि खासै, मुख बिगारे त। अस्ति एप्पल प्युरीको मिठो थियो, यो मिठो छैन?
गरी गरी खान्थे त,
मागी मागी खान्थेँ, आज त मिठो भएन त, खानुपर्छ
गरी गरी खान्थे।
है, खान्थ्यो।
के कालो लियो
अब यो ब्रोकाउली कस्तो होला त, अझ हरियो हुनुपर्ने, त्यो मिक्स भएर
एउटा हाल्यो
स्ट्रबेरी। मान्छेले त सबै फिनिस गर्यो नि छोरी, नखाने नक्कल पारिदेऊ नि त, गरिदेऊ नि त। ल यति खाऊ, सबै फिनिस भइसक्यो हेर त यो, खै त गरे ल
बुद्धु बुद्धु मान्छे, बुद्धु मान्छे।
ल मन नपरे पनि खाइन्छ होइन त, हो कि होइन? हो कि होइन छोरी? छोटी बुढी कहिले हुन्छ त? अब त हुन्यौ। ए मेरो छोटे मुटु, यता हेर न छोरू, यता हेर न, खै आँ गरेर देखाइदेऊ न दाँत, यहीँ गरेर देखाइदेऊ न, देखाइदेऊ न, नक्कल पारिदेऊ न गरेर नक्कल पारिदेऊ न। ए मेरो थोते मुटु, ए मेरो थोते मुटु, सुनि अबुई गरिदेऊ न, नक्कल पारिदेऊ न। के बिहानको साँझ पनि मान्छेस्? आमा त कुम्भ मेला जाने रे भोलि, तिमी त अब यहाँ कति के के खाने हो खाने हो,
बुढो चाहिँ हुँदैन। रातभरि।
रातभरि हेर। आमा त भोलि बिहान 5 बजे कुम्भ मेला सरर 5 दिनको लागि, 4-5 दिनको लागि सरर। आमा त जाने रे कुम्भ मेला, तिमी पनि जाऊ छोरी, त्यहाँ कति सानो सानो बच्चाहरू गएको थियो, जाऊ तिमी पनि है है जाऊ।
मलाई पुगुलो मलाई पुगुलो मलाई पुगुलो मलाई पुगुलो।